अगाडि बढ्न पाए हुन्थ्यो, अलिक ठुल्ठुला काम गर्न पाए हुन्थ्यो, ठुला पर्दामा फिल्म खेल्न पाए हुन्थ्यो होइन, दर्शकको अगाडि अझै राम्रा राम्रा काम गर्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि लाग्छ नि। म बोल्दिनँ, म
किन
नबोल्नु, यस्तोमा चाहिँ यस्तो
कसैको नामै लिँदिनँ,
किन?
बोल्नु हुँदैन।
पहिला पनि नलिएकै हो। खासमा मैले लिँदैन नाम कसैको नि, म आफै काफी हो, मेरो लागि म आफै काफी हो।
यस्तो हो कि दाइ,
आफूले आफ्नो लागि सङ्घर्ष गर्ने, अरूको नाम ल्याएर म जोडेर अगाडि बढ्ने मान्छे नि होइन, लिन नि नपरोस्,
कसैलाई पनि जबरजस्ती बोलाउनु हुँदैन। आउनु मान्छे आउँछ नि त, तर त्यो नाम चाहिँ नलिनु क्या।
है
सिधा कुरो। त लिइहाल्नुहोस् त तपाईँ, हट र सेक्सी मात्रै, यो दुइटा लिइहाल्नुहोस् तपाईँ।
फिर्ता कसरी लिने? फिर्ता कसरी लिने? ल ल फिर्ता दिनुहोस्,
कसरी के कुरा गर्नु,
त्यहाँ मेरो फेस
ल फिर्ता दिनुहोस्,
यो यस्तो हावा कुरा नसोध्नुहोस्,
देखाएको छ कि नै?
ल फिर्ता लिनुहोस्, ल फिर्ता दिनुहोस्, फिर्ता दिनुहोस्, ल
बट यस्तो हावा तपाईँ फिर्ता लिइहाल्नु, तपाईँ त्यो फिर्ता लिनु त, त्यो नचाहिने नचाहिने हावा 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 यो सेक्सी भन्ने कुरा कहिले पनि शब्द ननिकाल्नुहोस्, बुझ्नुभयो नि।
ल ल ल तपाईँले दिनुभयो, मैले लिइसकेँ। ल ल ल यहाँलाई
हानिदिनुहोस् दाइ, हानिदिनुहोस् दाइ, हानिदिनुहोस्।
हट सेक्सी भने के हो
हट हट भनेको गरम, सबैलाई मन पर्ने।
अनि सेक्सी भने के हो? हुन्छ त्यो मनपर्ने हुन्छ, त्यो
ल तपाईँलाई मन पर्दैन?
कुरा गरेको नि यार हावा पर्दैन हामीलाई, त्यो शब्दमा ओड मन परेन तपाईँको।
तपाईँलाई मन पर्दैन? हो? ए हो?
हो, रितु र कलौटेले देश खाने भयो भनेर धेरै कमेन्ट आएको छ होइन, त्यो आउनु स्वाभाविक नै हो। कलाकार या मान्नुहोस् नमान्नुहोस्, मोडल मान्नुहोस् नमान्नुहोस्, आफ्नो ठाउँमा छ, हाम्रो काम हो होइन। दर्शकहरूले हामीलाई भनिसक्नु भएको छ, भोलि बिहान भविष्यका अब महानायक र महानायकका भनेर कमेन्ट पनि देखाएको थिएँ मैले, सुगर ड्याडी हो मेरो भनेर भन्थ्यो।
ए
अनि त्यही भएर मैले उसलाई अलिकति केही अलिक गाली गरे जस्तो गरेर केही गरौँ भन्ने सोचेको, रिसाइहाल्यो बहिनी। यो अगाडि फेरि गाह्रै हुन्छ मलाई,
मलाई थाहा थिएन।
ए अगाडि चाहिँ गाह्रै हुन्छ है, ए पछाडिबाट
गाह्रो हुन्छ बोल्न। कस्तो पछाडिबाट?
मतलब तपाईँले यहाँ सुन्नु न, मैले के भन्दैछु, म कुरै बुझ्नुहुन्न तपाईँ।
तपाईँ पत्रकार हो कि पुतुलकार हो तपाईँ?
अब प्रत्यक्ष यहाँ सुन्नु, प्रत्यक्ष भेट्दाखेरि गाह्रो हुन्छ, अप्रत्यक्ष भेट्दाखेरि तपाईँ कुरै सुन्नुहुन्न रहेछ तपाईँ।
कस्तो पछाडिबाट हो? अलि अलि बुझेर बोल्नु पर्छ, अनि तपाईँले बुझाउन सक्नु पर्यो नि त राम्ररी।
त्यो त बुझेर तपाईँ बोल्नु पऱ्यो नि त।
सुगर ड्याडी बन्ने खालको धन सम्पत्ति धनाडे मान्छे पनि होइन म, त्यसो गर्दा मलाई त्यस्तो चाहना छैन।
छातीमै गएर हातले या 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 खाने जस्तो हान्ने, त्यो चाहिँ के रहेछ?
यो यस्तो हो, गीत म्युजिक अनुसारको या या हानेको हो, खासमा त्यत्तिकै हानेको चाहिँ होइन। छैन,
गाईको दुध सेतो भनेपछि एउटा बाल्टीमा एउटा गिलासमै लिएर पनि देखाउन सकिन्थ्यो।
मैले चाहिँ दिएको छैन, बहिनीलाई सोध्नु न त्यो विषयमा, मलाई थाहा छैन त्यो।
त्यही त बहिनीले त, तपाईँले चाहिँ किन देखाउनु भएन त गाई कालो गाईको दुध सेतो
अब यस्तो, म आफै कालो मान्छे, त्यो भएर म कालो गाई देखाउन चाहेन।
भन्दा?
होइन होइन
सिराकले सोद्धाखेरि बहिनी पनि पसेको छ।
छैन, त्यो देखाउने मात्रै यसो देखिया मात्रै हो, कहाँ हुन्छ। म आफै हाँसिरहेको
अब सिराक त छोप्नु भएको छ त कहाँ देखिने?
अनि म आफै हाँसिरहेको थिएँ।
अनि उहाँ हुनुहुन्छ देख्ने मान्छे, तपाईँ के प्यारो प्यारो बोल्नु लाग्यो यार?
अनि के गर्नुहुन्छ त सँगै भयो भाइ, के गर्नुहुन्छ तपाईँ?
कजिन
केही छ तपाईँले केही गर्न सक्नुहुन्छ? अनि त्यो स्टेप गरिरह हो के, तपाईँ बुझ्नुहुन्न।
त्यसो नभन्नु कि, त्यसो नभन्नु, झन् कलौटे बुढी भन्छ मलाई दुनियाँले।
ए स्टेप गरेको
त्यो त अब गीतमा स्टेप दिनुभयो डाइरेक्टर साहबहरूले, हामी त्यही, म त्यही गरिदिएँ, हामी चाहिँ होइन, म एक्लै।
ए ए ए
उहाँ चाहिँ लास्टमा एक्लै हुनुहुन्थ्यो कि बसेको।
खासमा बस्न चाहिँ यसरी सोफा बसियो, चिटिङ भयो हो क्या त्यहाँ। त्यो बहनेतलाई यहाँ चालु गर भन्ने टाइपले देखाउन खोज्या हो त्यहाँ खासमा होइन, क्यामेरामा हो चाहिँ भिडियोमा, तर चाहिँ रितु त्यहाँ थिएन क्या, म एक्लै सिङ्गल हो।
रित बसेर चालु। उहाँलाई हटाएर तपाईँ एक्लै के गर्नुभएको त?
त्यो हात हल्लाएको, हात हल्लाएको, सिराकले मुख ढाकेर हात हल्लाइदिएको, सेम सेम घरमा सुते जस्तो देखाइदिनु भएछ क्या भिडियोमा।
ए घरमा सुते कलौटे गाउँदेखि आएर गायक बनेर अहिले चाहिँ अब महानायक बनिसक्यो।
पर्छ। तपाईँ गाउँको कुरा नगर्नु न, म पहिल्यैदेखि म जन्मेकै बजारमा, बजारबाटै गाउँ, गाउँको त त्यो नाम मात्रै हो, त्यस्तो कुरै नगर्नु।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र आज यहाँले देख्नुभएको छ एकदम हट एन्ड सेक्सी भन्न कथा होइन, पछाडिपट्टि देख्नुभएको छ उतापट्टि हाम्रो तेजेन्द्र दाई कलौटे भनेर चाहिँ चित परिचित हुनुहुन्छ उहाँ।
यो लिनु न।
र उहाँले आज यस्तो हट एन्ड सेक्सी युवती लिएर आउनुभएको छ। मोडल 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 र मोडल दुईजना।
यो फिर्ता लिइहाल्नुहोस् त तपाईँ, हट र सेक्सी मात्रै, यो दुइटा लिइहाल्नुहोस् तपाईँ।
फिर्ता कसरी लिने? फिर्ता कसरी लिने?
कसरी के कुरा
ल ल फिर्ता दिनुहोस्, ल फिर्ता
त्यहाँ मेरो फेस
यो
दिनुहोस्,
देखाएको छ कि नै?
यस्तो हावा कुरा नसोध्नुहोस्, बट यस्तो हावा तपाईँ फिर्ता लिइहाल्नु, तपाईँ त्यो फिर्ता लिनु त, त्यो नचाहिने नचाहिने हावा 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 यो सेक्सी भन्ने कुरा कहिले पनि शब्द ननिकाल्नुहोस्, बुझ्नुभयो नि।
ल फिर्ता लिनुहोस्, ल फिर्ता दिनुहोस्, फिर्ता दिनुहोस्, ल ल ल ल तपाईँले दिनुभयो, मैले लिइसकेँ। ल ल ल यहाँलाई
हानिदिनुहोस् दाइ, हानिदिनुहोस् दाइ, हानिदिनुहोस्।
हट सेक्सी भने के हो
हट हट भनेको गरम,
अनि सेक्सी भने के हो?
सबैलाई मन पर्ने।
हुन्छ त्यो मनपर्ने हुन्छ, त्यो
ल तपाईँलाई मन पर्दैन?
कुरा गरेको नि यार हावा पर्दैन हामीलाई, त्यो शब्दमा ओड मन परेन तपाईँको।
तपाईँलाई मन पर्दैन? हो? ए हो?
हो,
ए ल ठिक छ, उसो भए स्वागत छ यहाँ दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
किन तपाईँ आज धेरै रिसाउनु भयो नि? फर्स्टमै
अनि तपाईँ यो हट सेक्सी ल्याएर आएछ भनेपछि अनि तनाव हुँदैन मान्छे?
अनि हट एन्ड सेक्सी भनेको के हो?
सँग आउनुभएको छ भनेको कि मैले लिएर आउनुभएको छ भने होइन नि त, मोडललाई लिएर आउनुभएको छ भन्दैछु मैले।
तपाईँले लिएर आउनु भएको छ भन्नुभयो, त्यही भएर।
हेलो दाइ, तपाईँ यो समात्नु न, यो
के समात्नु के भन्दै हुनुहुन्छ? गलत के भन्दै हुनुहुन्छ नि? के समाउनु अरे?
माइक समात्नु भनेको क्या?
ए माइक समाउनु भन्नुभएको? ए ल ठिक छ, मैले समातेँ नि त है। ल अब कलौटे दाई भन्नुहोस्, आज तपाईँहरूको गाई कालो गाईको दुध सेतो छ होइन त?
हजुर
हजुर।
1 मिलियन क्रस भयो नि त, 10 लाख।
हजुर भयो।
त्यसको उपलक्ष्यमा आज तपाईँहरू खुसियाली मनाउँदै हुनुहुन्छ।
हजुर।
लगायत खुसियाली सहित अब सबैलाई जानकारी दिउँ भनेर
जानकारी चाहिँ के को जानकारी ल भनिदिनुहोस्।
गीतको।
गीतको
अब यस्तो, अब कलौटेलाई धेरैले गाली गर्ने हुनुहुन्थ्यो, ऋतुलाई गाली गर्ने धेरै हुनुहुन्थ्यो।
गाली चाहिँ किन? अँ
अनि अहिले पछिल्लो समयमा ऋतु र कलौटेले देश खाने भयो भनेर धेरै कमेन्ट आएको छ होइन।
अँ अँ
त्यो आउनु स्वाभाविक नै हो। हामीले यो चाहिँ अब 10 लाख भन्दा नि हामीले खासमा त हामी नेपालमा अलि जनता थोरै भएर हो, नत्र हामीले 10 करोड गएको देख्न चाहन्थ्यौँ के हामीले गरेको काम भनेको त्यो हो के काम भनेको हाम्रो, होइन त।
अँ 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 हो।
हामी एउटा कलाकार या मान्नुहोस् नमान्नुहोस्, मोडल मान्नुहोस् नमान्नुहोस्, आफ्नो ठाउँमा छ, हाम्रो काम हो होइन। दर्शकहरूले हामीलाई भनिसक्नु भएको छ, भोलि बिहान भविष्यका अब महानायक र महानायकका भनेर कमेन्ट पनि देखाएको थिएँ मैले होइन।
ए ए तपाईँहरू महानायक महानायिका।
तर त्यहाँसम्म पुर्याउने दर्शकहरूले हो, तर त्यतिसम्म कमेन्ट पाउनु नि हामी भाग्यमानी जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ हामी भाग्यमानी होला क्या।
ए दर्शकहरूले यहाँहरूलाई महानायक र महानायिकाको ट्याग पनि दिइसक्नुभयो, उपाधि दिइसक्नुभयो।
ट्याग चाहिँ हामी त्यस्तो कमेन्ट आउँदाखेरि हामीलाई चाहिँ त्यो बिल्ला हानेर भन्नुभयो या हामीलाई जिस्काएर भन्नुभयो, त्यसमा I'm sorry थाहा भएन। तर त्यो भन्नु नै, त्यो कमेन्ट खानु नै हामी सौभाग्य जस्तो कि एकदम खुसी लाग्यो क्या मलाई। त्यो एकदम ओहो हामीलाई यहाँसम्म दर्शकले पुऱ्याइसक्न लाउनु भयो भने हामीले अझै राम्रा काम गरेर जानुपर्छ, अझै अगाडि बढ्नुपर्छ भन्ने सास र आँट जाग्यो क्या मलाई। त्यो चाहिँ अलि अझै हौसला मिल्यो नि त।
त्यहाँबाट हौसला पाउनुभयो। तपाईँ त्यो गाई कालो गाईको दुध सेतोमा तपाईँ चाहिँ के पो हुनुहुन्छ अरे?
म चाहिँ अब मेरो रोल अब नाच्ने हो खासमा, म त्यहाँ केही पनि होइन।
तपाईँको रोल, तपाईँको त्यहाँनिर भन्ने शब्द। अँ
अब गायक हाम्रो अर्को हुनुहुन्छ हाम्रो सर, अनि अब उहाँ मोडल ऋतु र म, अनि अब अरूले अब मोडल गायक एकैचोटि खेल्ने हाम्रो के रे भाइ
अँ अँ
उहाँ चाहिँ ध्रुव पुन।
ध्रुव पुन।
ध्रुवपुर
मलाई त्यति साह्रै थाहा पनि थिएन, यो आकाशमाड भएको गीतले अलि गाह्रो पार्यो मलाई चाहिँ।
गाह्रो पार्यो। त्यहाँ त तपाईँ त सुगर ड्याडीको रूपमा देखिन्छ नि तपाईँलाई।
त्यो भएर नाम त्यो चाहिँ अब जस्तो कथाले मागे अनुसारले भए हो।
अँ
खासमा अब बहिनीले पनि अलि अस्ति नै 2-4 एपिसोडमा बोलिदिइहालेछ ऋतु बहिनीले, अब सुगर ड्याडी हो मेरो भनेर भन्थेछ। अनि त्यही भएर मैले उसलाई अलिकति केही अलिक गाली गरे जस्तो गरेर केही गरौँ भन्ने सोचेको, रिसाइहाल्यो बहिनी।
किन गाली चाहिँ किन गर्नु र?
अनि यसो हुन्छ नि, यसो जिस्काउने टाइपको त यस्तो किन भएन।
बहिनी भन्नुहुन्छ, जिस्काउने टाइपको भन्नुहुन्छ।
फोनमा फोनमा
ए भनेपछि फोनमा चाहिँ पुरै पर्छ,
फोनमा चाहिँ प्र्याङ्क गरेर प्र्याङ्क
फोनमा हल्का प्र्याङ्क जस्तो।
प्र्याङ्क हान्नुभएको रहेछ नि त फोनमा चाहिँ।
फोनमा प्र्याङ्क पर्छ।
फोनमा म प्र्याङ्क गर्ने हो, अगाडि फेरि गाह्रै हुन्छ मलाई,
मलाई थाहा थिएन।
ए अगाडि चाहिँ गाह्रै हुन्छ है, ए पछाडिबाट
गाह्रो हुन्छ बोल्न। कस्तो पछाडिबाट?
मतलब तपाईँ यहाँ सुन्नु न, मैले के भन्दैछु, म कुरै बुझ्नुहुन्न तपाईँ।
तपाईँ पत्रकार हो कि पत्रकार हो तपाईँ?
अब प्रत्यक्ष यहाँ सुन्नु, प्रत्यक्ष भेट्दाखेरि गाह्रो हुन्छ, अप्रत्यक्ष भेट्दाखेरि तपाईँ कुरै सुन्नुहुन्न रहेछ तपाईँ।
कस्तो पछाडिबाट हो? अलि बुझेर बोल्नु पर्छ, अनि तपाईँले बुझाउन सक्नु पर्यो नि त राम्ररी।
त्यो त बुझेर तपाईँ बोल्नु पऱ्यो नि त। मान्छे हुनुभन्दा मान्छेको पछाडिबाट कुरा काट्छन् भन्छन् नि, तपाईँ पछाडिबाट चाहिँ
हो, कुरा काट्ने होइन, डाइरेक्टली फोन गरेर फोनमा कुरा गरे भनेको तपाईँ बुझ्नु भएन?
तपाईँ अगाडिबाट त गाह्रो हुन्छ भन्नुभयो नि त। अनि
किन गाह्रो होइन? जिस्काउनलाई अब जिस्काएपछि अब बच्चा बच्ची जस्तो लाग्छ बहिनीलाई, अनि जिस्काएपछि मसँगै अट्याक गर्ला भन्ने
ए तपाईँसँगै एट्याक,
त्यो भएर अलिक टेन्सन त्यति अरू के।
त्यही भएर अलिक पछाडि भाग्दै हुनुहुन्छ।
अनि केही फरक पर्दैन, अगाडि पछाडि भइहाल्छ।
जताबाट पनि हुनु पऱ्यो होइन त, काम चाहिँ हुनु पऱ्यो, काम राम्रो हुनु पऱ्यो, अगाडि पछाडि जोसुकै होस् मतलब छैन।
काम चाहिँ हुनु पर्यो राम्रो, राम्रो काम। हो हो एकदम।
भनेपछि तपाईँ सुगर ड्याडी,
म होइन त्यो म्युजिकमा मात्रै हो, यसो रियलमा यो रियलमा चाहिँ होइन, म रिलमा चाहिँ हो।
रियलमा सुगर ड्याडी बन्न मन लाग्छ कि छैन यहाँलाई?
छैन मलाई त्यस्तोमा छैन, म त्यसरी बनेर हिँड्न मन पनि छैन। म त्यसरी सुगर ड्याडी बन्ने खालको धन सम्पत्ति धनाडे मान्छे पनि होइन म। त्यसो गर्दा मलाई त्यस्तो चाहना छैन, छैन।
चाहना छैन है। अब यही गीतको कुरो गरौँ होइन, तपाईँ पनि पुरै छेउमा आएर पुरै गाई कालो गाईको दुध सेतो भनेर यो दिइराख्नु भएको छ होइन, त्यो छातीमै गएर हातले या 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 खाने जस्तो हान्ने त्यो चाहिँ के रहेछ?
हजुर, यो यस्तो हो, गीत म्युजिक अनुसारको या या हानेको हो, खासमा त्यत्तिकै हानेको चाहिँ होइन।
तर यहाँ सुन्नु न, गाईको दुध गाई कालो गाईको दुध सेतो छ भने त अब सेतो भनेपछि त यहाँ सेतो दुध छ र?
यो यस्तो हो, अब भिडियो छायाङ्कन गर्ने क्रममा अब तपाईँको गीत अनुसार शब्द अनुसारले अब लेडिज अब डान्स गरिरहेछ नि त। अब अहिले हेर्दाखेरि मान्छेहरूले प्रायः जसो मन पार्ने नै आइटम सङहरू हुन्छ होइन, त्यो भएको हुनाले अब त्यो खासै त्यस्तो केही नै होइन।
दुध भन्ने केही नै, दुध अब गाई कालो नै हुन्छ, दुध सेतो नै हुन्छ भन्ने मात्रै होइन, गाई रातो पनि हुन सक्थ्यो त्यहाँ खासमा हुने कुरा त।
त्यस्तो केही
तर चाहिँ केही फरक पर्दैन, त्यो चाहिँ डान्स स्टेप जस्तो माग्यो कथाले त्यस्तै गरे।
तर त्यो यसो गरेर पुरै छातीमा या दिन त अलिक भएन होला। गाई कालो गाईको दुध सेतो भनेपछि एउटा बाल्टीमा एउटा गिलासमै लिएर पनि देखाउन सकिन्थ्यो।
छातीमा दिएको छैन, मैले चाहिँ दिएको छैन, बहिनीलाई सोध्नु न त्यो विषयमा, मलाई थाहा छैन त्यो।
त्यही त बहिनीले त तपाईँले चाहिँ किन देखाउनु भएन त गाई कालो गाईको दुध सेतो
अब यस्तो म आफै कालो मान्छे, त्यो भएर म कालो गाई देखाउन चाहेन, बुझ्नुभयो?
भन्दा? सेतो गाई भएको भए देखाउनुहुन्थ्यो।
असिध्यो त्यही भन्न खोज्नुभयो होइन? त्यही हो, म अलिकति अलि कलरमा कालो, मनको चाहिँ एकदम सफा हो म, क्लियर कुरा।
त्यही हो।
तर चाहिँ त्यो भएर हो कि भन्ने लाग्यो क्या मलाई चाहिँ।
तपाईँलाई त्यो लाग्यो। अरू त्यो चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँहरूको गीत 10 लाख क्रस भएको छ, त्यसको खुसियालीमा आज दर्शकहरूलाई सन्देश दिँदै हुनुहुन्छ, दर्शकहरूको कमेन्टको रिप्लाईहरू पनि आज कलौटे दाइले त दिइसक्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
म चाहिँ आज पनि माया गरिदिनु होला भन्न चाहन्छु। के भन्नु नि अरू चाहिँ
अरू केही छैन। सुगर ड्याडीको छेउमा तपाईँ नर्भस हुनुभएको, बोल्नै सक्नु
छैन, दाइ हो, उहाँ चाहिँ दाइ हो, किन नर्भस हुनुहुन्छ? म भएको छैन, किन डराउनु उहाँसँग चाहिँ?
डर लाग्छ।
म डराउँदिनँ।
डराउनुहुन्न उसो भए।
हजुर दाइ हो, दाइसँग किन डराउनु?
अब मैले यहीँ लगेँ फेरि अन्तिममा, त्यो गीतको अन्तिममा छ नि, तपाईँ त्यो सिरक ओढेर तपाईँ र रितुले के गरेको थियो?
हजुर त्यो चाहिँ हामीले केही पनि गरेको होइन, उहाँ चाहिँ सिङ्गल है, उहाँलाई पनि थाहा छ होइन।
तपाईँ चाहिँ किन फेरि डरले अथार अथार बोल्नुभएको? मैले उहाँलाई सोध्दैछु के, चोरको खुट्टा खाट भन्दाखेरि फुत्त निकाले जस्तो गर्नुभयो त तपाईँले पनि।
यस्तो हो, होइन यस्तो हुन्छ।
भनेपछि कुरो गलत छ यहाँ।
अब म्युजिकमा अब अलिकति कमेडी टाइपको गरौँ भन्ने, गरौँ अब गरौँ भनेपछि बुझ्नु भएन, देख्नु भएन, आइसक्यो त, त्यही काम गरेरै आएको त हो नि।
ए कमेडी टाइपले गरौँ।
तर चाहिँ त्यो होइन चाहिँ अब बहिनीहरूलाई अब चाहिँ हुनुहुन्थेन, म एक्लै म त्यो स्टेप गर्दा आफै हाँसिएको थिएँ कि भित्र सिराकले।
त्यही त गर। तपाईँले एक्लै भनेर हो, तपाईँले एक्लै भनेर हुन्छ, त्यहाँ सिरकले सोद्धाखेरि बहिनी पनि पसेको छ।
होइन छैन, त्यो देखाउने मात्रै यसो देखिया मात्रै हो, कहाँ हुन्छ, म आफै हाँसिरहेको
अब सिरक त छोप्नु भएको छ त कहाँ देखिने?
अनि म आफै हाँसिरहेको थिएँ।
अनि उहाँ हुनुहुन्छ देख्ने मान्छे, तपाईँ के प्यारो प्यारो बोल्नु लाग्यो यार,
अनि
दर्शकले त्यही देख्नु भएको छ त।
के गर्नु होइन, सुन न, के गर्नुहुन्छ त सँगै भयो भाइ, के गर्नुहुन्छ तपाईँ?
दर्शक देख्ने देखिहाल्नुहुन्छ नि। धोका
केही छ तपाईँले केही गर्न सक्नुहुन्छ?
क्यामेरा बन्द
मैले त के गर्नु र?
अनि फेरि के सोधिरह त? अनि त्यो स्टेप गरिरह हो के, तपाईँ बुझ्नुहुन्न?
त्यसो नभन्नु कि, त्यसो नभन्नु, झन् कलौटे बुढी भन्छ उहाँलाई दुनियाँले।
ए स्टेप गरेको।
त्यो त अब गीतमा स्टेप दिनुभयो डाइरेक्टर साहबहरूले, हामी त्यही, म त्यही गरिदिएँ, हामी चाहिँ होइन, म एक्लै।
ए ए ए
उहाँ चाहिँ लास्टमा एक्लै हुनुहुन्थ्यो कि बसेको।
खासमा बस्न चाहिँ यसरी सोफा बसियो, चिटिङ भयो हो क्या त्यहाँ।
चिटिङ भएको है
त्यो केही पनि होइन, अरू केही होइन, इन्टरटेनमेन्ट जस्ट गरेको।
गरेको
मैले आफै त सिरकले मुख ढाकेर हात हल्लाउँदाखेरि म आफै हाँसेर मुर्छा परिरहेको थिएँ त्यहाँ।
उहाँ चाहिँ आफै सेरा मुख ढाकेर गीत हाट। उहाँ
त्यहाँनिर।
त्यो एकदम म हाँसेर त्यो गर्नै नसक्ने स्थितिमा थिएँ कि काम, त्यो हात हल्लाउन पनि नसक्ने स्थितिमा थिएँ कि, हात लुलो भएर त्यो हाँसो लाएर त्यो आफैलाई कमेडी लाग्यो नि त।
किन डरले?
अब त्यो चिटिङ गर्दैछौँ, अब देखाउने पो एउटा ल रितु बस्नेतलाई यहाँ चालु गर भन्ने टाइपले देखाउन खोज्या हो त्यहाँ खासमा होइन, क्यामेरामा हो चाहिँ भिडियोमा।
रिस बसेर चालु।
तर चाहिँ रितु त्यहाँ थिएन क्या, रितु र हाम्रो निकिसा बहिनी त्यहाँ थिएन, म एक्लै सिङ्गल हो।
ए उहाँलाई हटाएर तपाईँ एक्लै के गर्नुभएको त?
त्यो हात हल्लाएको, हात हल्लाएको, सिराकले मुख ढाकेर हात हल्लाइदिएको, सेम सेम घरमा सुते जस्तो देखाइदिनु भएको थियो क्या भिडियोमा।
ए घरमा सुते
त्यो भएर अनि अरू केही होइन, खासै
खासै के होइन, नर्मल ठिक होइन।
नर्मल।
अब यो गीतबाट धेरै गालीहरू पनि आएका छन् होइन, यहाँले भनिहाल्नुभयो, तारिफ पनि गरेका छन्,
सेतो सेतो
हजुर,
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
तारिफ गर्नेहरूलाई एकदम धेरै धेरै धन्यवाद छ, मैले त त्यो भन्न चाहन्छु। अझै तारिफ गरिदिनु भयो भने झन् राम्रो हुन्थ्यो होला, अझै हामी अगाडि बढ्ने थियौँ, हौसला दिनु होला।
हो भयो।
हामीले चाहिँ कतिपय कुराहरू खेल्दै जाँदा चाहिँ म्युजिक भिडियो खेल्ने क्रममा कोही कुरा अलि अपज्य अलिकति कतै केही छ भने पनि त्यसमा I'm sorry, म माफ माग्छु दर्शकको अगाडि। किनभने दर्शकहरूले तपाईँहरू मिडियाकर्मीले हामीलाई दर्शकमा सामु पुऱ्याइदिनुहुन्छ र हाम्रो कुरा सुन्नुहुन्छ र दर्शकले हामी खेलेका गीत पनि हेर्नुहुन्छ। सबभन्दा मिडियाकर्मीहरूलाई त म एकदम सम्मान गर्छु। त्यही माथि पनि कमेन्ट खुवाउने नै तपाईँहरू, कमेन्ट खाने हामीहरू। कुरो बुझ्नुभयो कि नै मैले के भन्न खोजेँ होइन? गाह्रो चाहिँ नमानिदिनु होला, किनभने मिडियाकर्मीले गाह्रो नमान्नु होला। अब क्लिप जान्छ बाहिर, जस्तो छ त्यस्तै तपाईँहरू हालिदिनुहुन्छ, आइहाल्छ हामीलाई। कमेन्ट आउनु त हामीलाई हो नि त, तपाईँहरूलाई होइन क्या। ए फल्नु साला कलौटे अझै पनि सुध्रिन्छ भनेर आइरहेको हुन्छ कति कमेन्ट त।
सुध्रिनु चाहिँ केमा सुध्रिनु पऱ्यो तपाईँ? अब
अब केहीमा त्यही त म यही सल्लाह माग्छु कि केमा सुध्रिन पर्ला, अझै त्यसमा कमेन्ट लेखिदिनु होला।
म केमा सुध्रिन पर्छ?
कलौटे गाउँदेखि आएर गायक बनेर अहिले चाहिँ अब महानायक बनिसक्यो।
तपाईँ गाउँको कुरा नगर्नु न, म पहिल्यैदेखि म जन्मेकै बजारमा, बजारबाटै गाउँ, गाउँको त त्यो नाम मात्रै हो, त्यस्तो कुरै नगर्नुहोस्।
ए होइन,
म पहिल्यै बजारमा जन्मिया मान्छे हो, बजारदेखि बजारमै छु अहिले। अब सानो पहिला सानो बजारतिर थिएँ, अहिले ठुलो सहरमा छु, त्यति मात्रै फरक हो।
बजारमै हुनुहुन्छ। उसो भएदेखि सानो बजारमा आएर ठुलो बजार, सानो बजारदेखि ठुलो बजारमा आएर गायकदेखि आएर
मान्छेको नजरमा चाहिँ हजार हुँदैछु, त्यति नै बुझ्नुहोस् के तपाईँ, हो त्यति बुझ्नुहोस्।
ए हजार हुँदै हुनुहुन्छ है। अब महानायक बनिसक्नुभयो तपाईँ।
छैन छैन, त्यो त तपाईँ नचाहिने अब कुरा नगर्नुहोस्।
अघि दर्शकले भन्नुभयो भनेको होइन?
होइन होइन, दर्शकले कमेन्ट त दिनुहुन्छ होइन, तपाईँ यस्तो हो, म भएको होइन कि दर्शकले त्यो भनिदिनु भयो, तर अझै देख्न पाए हुन्थ्यो भन्ने कुरा र भएमा त धेरै फरक हो नि त होइन।
अब तपाईँ हो,
हामी अझै हुन पाए हुन्थ्यो भन्ने जसलाई पनि चाहना हुन्छ, हुन अगाडि बढ्न पाए हुन्थ्यो, अलिक ठुल्ठुला काम गर्न पाए हुन्थ्यो, ठुला पर्दामा फिल्म खेल्न पाए हुन्थ्यो होइन, दर्शकको अगाडि अझै राम्रा राम्रा काम गर्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि लाग्छ नि, लाग्दैन?
अब तपाईँ लाग्छ
मनमा धेरै लाग्छ नि त। त्यो भएको हुनाले कमेन्ट त्यही अनुसार गर्नुभएको थियो, त्यस्तै गरेर माया गरिदिनु भयो भने अझै अगाडि बढिन्थ्यो भन्ने चाहना के मेरो चाहना चाहिँ छ के, चाहना छ के अझै केही अगाडि बढ्न सकिन्छ भन्ने।
चाहना चाहिँ छ। अब रितु, अब तपाईँलाई त महानायिका बनाइदिइसक्नु भएको छ दर्शकहरूले होइन, के लाग्छ यहाँलाई महानायिका
5-6 वटा कमेन्टमा छ।
मलाई खुसी लाग्छ, अझै पनि बनाइदिनु होला भन्न चाहन्छु।
अझै पनि? अब दर्शकले बनाइदिने कि तपाईँ बन्ने महानायिका बन्ने
म चाहिँ आफै भन्ने हो। हजुर।
भनेपछि रितु बस्नेत पनि महानायिका भइसक्यो।
तपाईँ हावा नबोल्नु न यार दाइ यार।
अब अहिले यहाँ भनिराख्नु भएको छ, दर्शकले बनाइदियो भनिराख्नु भएको छ।
ए गीतको विषयमा बोल्नु न, कहाँ पारिवारिक तपाईँलाई म माइ के अरे त्यो
त्यो गीतको विषयमा त, त्यो गीतको विषयमा त, त्यो गीतमै त त्यही एउटा गाईको गाई सेतो गाईको दुध कालोले तपाईँलाई महानायिका बनायो होइन त? यस्तो दर्शक
के बनाएको विषयमा भन्नु न म चाहिँ
मलाई भन्छ यार, अब आफ्नो आफ्नो कुरा राखौँ नि त। अब रितु बहिनी हो, बहिनीलाई धेरै अब त्यो यस्तो धेरै बोल्न त उसलाई आउँदैन होला होइन, नआउने भए त अब जहिले पनि फेरि सपोर्ट गरेर बोल्छस् भन्नुहुन्छ, बहिनीलाई सपोर्ट मैले जहिले पनि गर्छु, किनभने हामीलाई अहिले दर्शकहरूले राम्ररी होस् नराम्ररी होस् हेर्न त हेर्नु भएको छ नि, तर 10 लाख चाहिँ कट्यो नि त, कटेन?
चिन्नु भएको छ होइन? 10 लाख कट्यो, कट्यो,
कट्यो नि त। छोटो समयमा 10 लाख कट्नु भनेको हामी जब को नै हो र, हामी कोही हो त, हामी
सानो कुरो।
के होइन,
कसैको लागि केही नै होइन, तर दर्शकहरूले त हेरिदिनु भएछ नि त।
हामी मान्छे हो।
हामी मान्छे हो, तर दर्शकको लागि हामी केही नै होइन कि जस्तो लागेको थियो। अहिले 10 लाख कटेछ, अझै 10 दुना 20 होस्, अझै हाम्रो चाहिँ अलि अगाडि बढाइदिनु होला। अरू अन्य काम गर्दैछौँ, अरू धेरै काम अब गरिरहेछौँ। अब हामी सहकार्य चाहिँ राम्रो छ, जतिले हामीलाई गाली गर्नुहोस् ताली गर्नुहोस् हामीलाई मतलब भएन, हाम्रो काम हो, काम गर्न हामी छोड्दैनौँ। गाईको दुध गाई कालो गाईको दुध सेतो छ गीतलाई माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला।
अब दर्शकहरूले 10 लाख गइसकेको छ,
हजुर
हजुर।
तपाईँहरूलाई मन पराएरै गएको हो।
हजुर,
अब कलौटे र रितुको जोडी चाहिँ कतिको मिलेको छ? फेरि तपाईँले फेरि अरे उल्टो सोध्नुहुन्छ है फेरि मोडलमा है, कतिको भन्नुहुन्छ, के भन्नुभएको छ अहिले?
दर्शकले एकदम
फेरि यसले मलाई जोडी भनेर यसले मलाई बिहे गर्न लागेको भन्यो भन्नु होला तपाईँले, त्यो होइन, त्यो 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 मैले त्यो भन्न खोजेको होइन, त्यो भन्न खोजेको होइन।
तपाईँ त्यतिसम्म नि भन्न सक्ने मान्छे हो तपाईँ चाहिँ, अलि तपाईँ चाहिँ त्यतिसम्म भन्न सक्ने मान्छे हो।
मोडलमा यो फिल्ममा कतिको मन परेको छ भन्नुभएको छ दर्शकहरूले, जोडी कतिको मिलेको छ भन्नु
यस्तो हो, हामी एकदम एक अर्कामा, हामी दुई दाजुबहिनी एक अर्कामा एकदम झडकमडक गर्ने अलि जर्किने टाइपका नि छौँ। उसले अलि मलाई केही भन्यो भने म झरङ्ग रिसाउने बहिनीले, अनि मैले केही भन्यो भने बहिनी रिसाउने टाइपका हामी छौँ। त्यसले गर्दा हामी क्लियर मन भएको मान्छे भएर हामी दाजुबहिनीको एकदम गराहरू मिलिरहेछ। अब जोडी या मिलोस् नमिलोस् दर्शकहरूले हेर्नु भएको छ, रमाइलो मान्नु भएको छ, त्यसमै हामी इन्टरटेनमेन्ट दिने प्रयास अझै गर्नेछौँ, त्यो चाहिँ छँदैछ।
हो है। अब यो गीतमा तपाईँहरू 3 जना हुनुहुन्छ होइन, विशेष गरी गाईको दुध कालोमा होइन,
कुन गीतमा? हजुर
4जना हो।
सेतोमा 4 जना हुनुहुन्छ, निकिसा पनि हुनुहुन्थ्यो।
हजुर।
निकिसा चाहिँ किन आउनु भएन नि आज?
यस्तो अब उसलाई थाहा होला,
कमसेकम यस्तो खुसियालीमा त उहाँले त बोलाउनु पर्थ्यो, उहाँले पनि सङ्घर्ष गर्नुभएको छ
बोलाउनु आइन आइन रे, म आउँछु भनेर आइन रे। त्यो चाहिँ
कि चुप लाएर बस्नुभयो त्यो
होइन, यसमा म बोल्दिनँ, म कसैको म नामै लिँदिनँ,
नबोल्नु, यस्तोमा चाहिँ यस्तो बोल्नु हुँदैन।
किन?
पहिला पनि नलिएकै हो। खासमा मैले लिँदैन नाम कसैको नि, म आफै काफी हो, मेरो लागि म आफै काफी हो।
यस्तो कि दाइ
आफूले आफ्नो लागि सङ्घर्ष गर्ने, अरूको नाम ल्याएर म जोडेर अगाडि बढ्ने मान्छे नि होइन, लिन नि नपरोस्,
कसैलाई पनि जबरजस्ती बोलाउनु हुँदैन, आउनुहुन्छ आउँछ नि त, तर त्यो नाम चाहिँ नलिनु क्या।
हो है,
सिधा कुरो।
सिधा
म होइन कसैको नाम जोडेर आएको मान्छे नि होइन, म जोड्न चाहदिनँ, यति बुझ्नुहोस्।
हो
अरू कसैको नाम लिने
म लिएर अगाडि बढेको नि होइन र कसैले चाहिँ मलाई चाहिँ योसँग साथ गरे पार हुन्थ्यो भनेर आएको नि होइन। र मलाई चाहिँ जस्तो जवाब छ त्यस्तै जवाब अनुसारले मैले भने हो, नाम लिन्न मैले, त्यही भएर चुप्पा लायो। हुन चाहिँ चारजना खेलेका छौँ, दर्शकले देखिसक्नु भएको छ होइन, तर म नाम चाहिँ लिन्न, सिधा कुरो।
तर धेरै चर्चा भनेको तपाईँहरू दुईजनाको भएको छ होइन त
चर्चा भन्दा नि चर्चा अब दर्शकले बनाउनु भएको छ, हामी हाम्रो चर्चा छ भनेर हामी घमण्डी गर्ने मान्छे होइन। दर्शकले जे भन्नुभएको छ त्यसलाई चाहिँ मान्यता परब त हामी दिने हो।
दर्शकलाई?
हजुर,
अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकलाई मेरो एकदम हात जोडेर नमस्कार छ। सर्वप्रथम त मेरो मिडियाकर्मी साथीहरू सबै दाजुभाइहरू सबैलाई, मेरो दाजुभाइ सबैलाई एकदम एकमुष्ट रूपमा ए मिडियाकर्मी छोराछोरी हो कि ए होइन, अनि सबैलाई एकदम मिडियाकर्मी साथीहरूलाई त सर्वप्रथम धेरै धेरै धन्यवाद।
छोराछोरी तपाईँ पर्सनल छोराछोरी,
र हाम्रो सुख दुःखका अनि इन्टरटेनमेन्ट टाइपका कुराहरू मिडियाकर्मीहरूले लिएर आइराख्नुहुन्छ। मिडियाकर्मीहरूलाई पनि कसैले पनि गाली गर्दाखेरि हस्तक्षेप नगरिदिनु होला कमेन्टमा, अनि मलाई गर्नु होला, सबैको गाली मलाई गर्नु होला, म अझै पनि सहन तयार छु। जति मलाई गाली गर्नुहुन्छ त्यति प्लस पोइन्ट हुन्छ। र यति मनपर्छ भने माया गरेर पनि राम्रो कमेन्ट गर्न सिक्नु होला, चाहिँ सबैले राम्रो कमेन्ट गरेर हौसला दिनु होला, मैले त्यो भन्न चाहन्छु अन्तिममा। अब अरू बाँकी त बहिनीले भन्छ।
म पनि त्यही हो।
ल त्यो त्यही भन्नाले के त्यही
सबैले माया गरिदिनु भएको छ, गरिदिनु होला, अझै पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
राम्रा कमेन्ट गर्नु होला, नराम्रो कमेन्ट नगर्नु होला भन न।
होइन, यस्तो हो, राम्रो कमेन्ट गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ, हामीलाई केही पनि फरक पर्दैन। त्यस्तो कमेन्टको पछि हामी लाग्ने मान्छे होइन, त्यस्तै हो।
त्यस्तो होइन। अब यहाँनिर कलाकारहरू तपाईँहरू मोडलहरू हुनुभयो होइन, यहाँ गायक पनि हुनुहुन्छ।
हजुर हजुर,
अब गायक बिना त गीत बनेन होला, गीत बिना त अब तपाईँहरू मोडलै आउनु भएन।
त्यो सात डगर काटेको
अब यहाँ गीत गायककारलाई पनि बोलाउनु,
होइन, हाम्रो चाहिँ आउनुभएको छ, आउनु न त, आउनु न।
तपाईँ आइदिनुहोस् न। हजुर,